Yep. I said it before and I'll say it again.
Hello and namaste to everyone. Hope you guys are doing well and I'm also good, but अलि धेरै गाली गाली सुनेर चाहिँ म अब फेरि युट्युबमा आइपुगेको छु and it's been a long time तपाईँहरूसित जोडिन नपाएको भ्लगमा, and you guys will be watching new vlog today. अनि आज हामी जाँदैछौँ रत्ननगर महोत्सवमा विथ my sister, अनि we gonna visit different kind of stalls, gonna eat different kind of foods, Nepali authentic कुजिनहरू के कस्तो हुन्छ we'll gonna review there and we will show you guys the त्यहाँ चाहिँ अहिले के छ भने रामजानकी मन्दिरको चाहिँ थिम रहेछ कि बाहिरपट्टि, त्यो कारणले गर्दा पनि मलाई जान मन लाग्छ। So we'll gonna reach out there and show you the following details soon.
Hello साथीहरू, नमस्कार। अब हामीहरू आज दुई भाइ बहिनी भएर रत्ननगर महोत्सव मेला हेर्न जाँदैछौँ। हजुरहरूलाई नि हाम्रो सानो भ्लगमा
फुल सपोर्ट दिनु होला।
सपोर्ट दिनु होला।
So entering down into the Ramjanaki Temple, Ratnanagar महोत्सवको main theme area. ओइ दिदी पो हराइ त, कहाँ गइ त? आएर नको है, बट कस्तो राम्रो नाइसली क्लिक गरिरहेछ। So we'll gonna see you inside है त।
के अरे?
हँ?
हाम्रो बिहानको सुरुवात।
तपाईँको बिहानीको सुरुवात कसरी भयो? हाम्रो बिहानीको सुरुवात आज रत्ननगर महोत्सवबाट। आज आइसकेको छौँ हामी रत्ननगर महोत्सव। आवाज सानो आइरहेको छ होला, मास्क लगाइरहेको छु मैले, त्यही पनि एडजस्ट गरेर बुझिदिनु होला। त्यो दाइले सोध्दै थियो, यसो प्याम्पलेट दियो अनि के भयो भनेको त, लौ न जापान जानुहोस् रे। मैले के भन्दा नि, I have already been to Japan भनेको त हाँसेर राखिदिइरहेको। खोइ ट्याटु हाउस रहेछ, मेरो मायाको नाम लेखिदिउँ क्या गएर। Baby?
चुप गराइदियो।
So we are here at Ratnanagar Mahotsav. आज day 3 or 2, I don't know, but we are roaming around here. I don't know where we are going, but such a long road, कति लामो रहेछ स्टल। अहिले बल्ल 81मा पुगेको छ, अझै 100 कतिसम्म छ यार स्टल नम्बरहरू नि, कपडाहरू। यति हिँडाएर घुमाइ त मैले उनको लागि पनि गरेको थिइनँ होला जति यहाँ गरेर आएको छु यार। जाउँ न सा।
हिँडे हिँडै
यति हिँडाएर घुमाइ त मैले उसको लागि पनि गरेको थिइनँ होला जति यहाँ गरेर। This is the माछा खाने भए आछ है। So you guys can come and visit. भन्दा भन्दा मलाई झिझो लागिसक्यो मेसलाई। यतापट्टि चाहिँ कश्मीर हाउस रहेछ। Then यो हाम्रो गेम जोन, रमाइलो छ यता रोटेपिङ। Then यतापट्टि चाहिँ कश्मीर हाउसको चाहिँ फेरि छुट्टै रहेछ क्या, यता टिकटिङ सिस्टम रहेछ क्या। कश्मीरको चाहिँ बन्दै रहेछ है गाइज। अहिले चाहिँ नआउनु होला, अझै 2-4 दिनपछि आएर हेर्नु होला। कश्मीर रे कहाँको कश्मीर हो, यता अनि पानी हाल्न लाग्यो बल्ल। के हो के हो, मेला पनि डामाडोल छ यो। स्टार्टिङमा केही हुँदैन यार म्यानेजमेन्ट, त्यसपछि कहाँ उता खेल्ने, उता खेल्ने, ए उता खेल्ने, खेल्ने उता खेलाइदिएन उहाँको,
काम हिँड्ने
उता खेलाइदिएन बेलुनवाला, त्यो बेलुनवाला खेलाइदिएन दिदी, त्यो खेलाइदिएन दिदी।
हिँड्ने, म खेलाइदिन्छु रे।
मलाई खेलाउनु लिएर आयो भनेको त यहाँ यसमा खेलाउँदै खेलाइदिने यार मलाई यसले। आफू यहाँ हेर्न भिडियो बनाएर बसेछ त्यस्तो लैतडी मान्छे। ओए तँ खेलाइदियो भनेको के? चाँडो चाँडो यो खेलाइदिएन।
धेरै रोइस नगराइ, धेरै रोइस जाने हो।
ए खेल्ने के? अँ ओए हन्टेड हाउसमा किन जानु पऱ्यो? भूत त एउटा मैले लिएर आएँ।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये।
हन्टेड हाउसमा जाने रे, यतापट्टि बस, यता स्ट्यान्ड बाई। यहाँ एकछिनमा पाला आउँछ नि जाने, एउटा भूतलाई अर्को भूत भेटाउनु लिएर जानु लाग्यो। Let's see. We have entered into the haunted house रे है।
कताबाट जाने हो?
कता हो जाने चाहिँ? ए यता से चल बेटी। हन्टेड हाउस। के छ? क्या हो? को छौ? के छ?
भाइ बहिनीहरू रहेछ।
अघि ढुटुडुङ।
यता हामी हाम्रो नि केटाहरू लिएर
ल आऊ आऊ, को छौ? हेलो। कता गयो? रमाइलो। भ्याइया हो? ल आऊ त, यहाँ को छ बाबु? कोही पनि छैन, भूतै डरायो क्या हो?
कता जाने हो हामी?
भित्र निस्केको फुच्चेहरू आफै डराइरहेछ भनेर तर्साउनु बस्यो फुच्चे। अया ल अब एउटामा छिरियो, अब नेक्स्ट कुनमा हुन्छ we don't know है। यता जाँदैछौ, let's see. बन्दुक हान्न लागेको छ अरे, बन्दुक। ए हो पाले पालो होइन, ल उसले हान्छ नि, हानौँ ल, ल हान। यो चाहिँ हाम्रो खाना स्टल जुन चाहिँ स्टेजभन्दा नियर बाई एरियामा, उहाँ चाहिँ स्टेज रहेछ। स्टेजको नियर बाई एरियामा चाहिँ हाम्रो खानाको स्टलहरू सबै यहाँ एभाइलेबल छ
14 वर्षपछि बल्ल महोत्सव हेर्नु।
होइन। कृषि घर रे, के छ हेरौँ भने त अर्ग्यानिक चिजहरू रे। ओके
अस्ति है
यो मौरी अनि उता लाली हाम्रो गाई।
लाली गाई। यसको चाहिँ एउटा फोटो खिचिदिनुपर्छ।
ए मकै खाएर सक्नेलाई चाहिँ उपहार छ अरे है यहाँ। जाउँ न,
रत्न पार्क महोत्सवको टिकट फ्री छ अरे, मकै खाएर भ्याउनु।
वाना ट्राई।
तेलहरू नि छन्।
के हेर्नु जाने रे?
गाडी हेर्छ कार कार
औकातले अटो नि नदेला जस्तो छ गाडी।
बित्तिकै ट्र्याक्टर
ओए मलाई ठेला किनिदे दिदी।
ठेला छैन,
खै नेपालमा ब्याचलर पढेर उपाधि लाउला जस्तो मानिनँ मैले। ओए यो किन्दैन दिदी अटोवाला।
अटो रहेछ,
ओए यो सब्जी बेच्नु हुन्छ पछि।
आलु
पछि सब्जी बेच्नु हुन्छ मलाई। यो किन्दै ब्याचलर सकेपछि म सब्जी बेच्दै हिँड्छु।
त्यही काम
यो गरेर झुन्डेर अब चिप्स तान्ने रे यहाँ, यसरी यसरी झुन्डेर अनि चिप्स तान्छ रे त्यसले। जाउँ न जाने हो, जाउँ न, जाउँ न जाने।
होइन,
यहाँ गएर यसरी ग्राब आउट गर्ने।
सस्तोमा आयो, के लाने के लाने भन्नुहोस् भन्नुहोस्।
मैले केही नि नलाने,
त्यस्तो भाइले त्यस्तै गर्नु।
अगाडि कपडा ल्याएर। यो व्यवस्थापनको काम रहन्छ, यताबाट एक्जिट रे उतैबाट फेरि फर्काइदियो। एउटा महोत्सव गरेपछि मलाई व्यवस्थापन भन्ने हुन्छ एउटा, केही व्यवस्थापन छैन सबको। गेटमा पुगेको मान्छेलाई फेरि फर्काएर स्टेज पछाडिबाट जा भनेर लाछ यिनीहरूले। अघि मैले त्यहीँबाट मान्छे छिराएको देखाएर उताबाट गएको, अहिले फर्केर जा फेरि वहीँबाट छिर्नुपर्छ भनेर अब यत्रो राउन्ड घुमाउन लाग्यो कि यसले। म व्यवस्थापन एउटा गर्न सक्छ भने त्यति पनि गरेर देखा म। एकदमै वर्स्ट एक्सपिरियन्स एट मेला। यो लास्ट टाइमको मेलाभन्दा लास्टै वर्स्ट एक्सपिरियन्सलाई। गेटमा पुगेको मान्छेलाई फेरि भएन भनेर यहाँबाट पठाइसकेको छ। सो we are here, फेरि यताबाट एक्जिट गेटमा यो कृषिको त्यहाँ जान्छु। अब त्यसले के भन्दो रहेछ हेरौँ यता। ल हेर म्यानेजमेन्ट कस्तो छ, यस्ता झारपाते म्यानेजमेन्ट। यहाँ आएको मान्छेलाई घुमाएर फेरि यताबाट I management, सब मान्छेहरूलाई त्यहाँबाट फर्काइदियो। यति अर्गनाइज गर्न सक्ने मान्छेहरूले एक्जिट डोर यताबाट भनेर लेख्न नसक्नेहरूले यस्ताले मेला चलाउँछन्। मान्छेहरू अघि त्यहीँबाट हुलेको, अहिले यहाँबाट फर्काएर यहाँबाट पठायो कि। म्यानेजमेन्ट गर्न सक्दैनन् अनि ठुल्ठुलो कुरा गर्छ म। ल गाइस, हामी त घर आइपुग्यौँ है। थोरै सपिङ लिएर आयो। त्यहाँ खामलाई धेरै केही भनेको अलि फोहोर पनि थियो, क्राउडी लाग्यो, अलि झ्याउ पनि लाग्यो लास्टको पारा देखेर। अनि सिधै हुइकेर घरै आयो हामी त।
उखुको जुस खाएको भमिट आउला जस्तो भयो।
उखुको जुस खाएको साला चिनी मिसाए जस्तो यार, भमिट आउला जस्तो त्यहीँ फाल्थ्यो। खान नि केही मन लागेन त्यहाँ, त्यही भएर लास्टमा निस्किने बेला पनि त्यस्तै ल्याङ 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 गऱ्यो तिनीहरूले।
मम्मी।
अनि आयौँ हामी त घरै। घरमा आएको, घरमा पनि ताल्छ। भाग्य त कहीँ लेखेको छैन हाम्रो त। छिजो लाउने जस्तो जे भए पनि लास्टमा आएर अब भोको पेटलाई पान चाहिँ खुवाउनु पर्दो रहेछ।
खचक्क लाएर बस्यो।
पान लिएर आइएछ, अब पान खाने हो, त्यसपछि गान गाउने हो, अनि त्यहाँबाट भ्लगलाई इन्ड गर्ने हो गाइजहरू है। Hope so you guys will love this vlog. Love त के का लभ भन्ने यार, झिझो लाउने लास्टमा आयो गाईले पनि कराउनु लाग्यो यार उताबाट।
अरू ठाउँको।
ल अब यसरी लाएर यसो गरेर ट्याप्प निकालेर यसलाई यस्तो गरेर मिठापन बनाउन। सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सबैजना पान खाएर म गएँ। ल ल ल ल बाई।